सरकारी सम्पत्ति भएका कारण न त पूर्व राजा ज्ञानेन्द्र शाह नागार्जुन बङ्गला पुनर्निर्माण गर्न अग्रसर हुन सके, न त सरकारले कुनै चासो नै दिए। गोर्खा भूकम्पपछि थुप्रै सरकारी संरचनाहरू पुनर्निर्माण भए। 9 तलाको धरहरा 22 तलाको बन्यो। रानी पोखरी दरबार हाई स्कुलदेखि काष्ठमण्डप र थुप्रै दरबार तथा सम्पदाहरू पुनर्निर्माण भए। तर पूर्व राजालाई सरकारले नै बस्न दिएको नागार्जुन बङ्गलाको बेहाल न त पुनर्निर्माण प्राधिकरणले देख्यो न कुनै सरकारले नै। तर अझ सरकारमै बसेका मन्त्रीहरू भन्दैछन्, पूर्व राजा आफ्नो हैसियतमा बस, नत्र नागार्जुन दरबारबाट पनि लखेटौँला।